थाहै थिएन आमा, पिसा बुढो गएको रहेछ।
नमस्ते महारानी सिस, नमस्ते।
नमस्ते रुथ।
आजको दिन मेरो राम्रो बित्ने भयो क्यारे, मलाई जोइन गर्नुभयो है।
लाएर कराउँछ मलाई यमुना, मैले नकराए, साथीहरूले त कराउँछ नि त, कराउँछ होला। ओए
हजुर।
कोही यमुना बोलेन, नकराउ मलाई ल, मैले सोधेको होइन, सङ्गीताले आफै भनेको
ए सङ्गीता, आइडी प्राइभेट गरेर आउनु सङ्गीता।
होइन देविका, होइन देविका दिदीले नि भन्नुभएको छ त, के अरे महारानी सिस्टर, हजुरले याद नगर्नु भएको। मेरो त के भन्छ पहिलाको बच्चाको बाउ हो, त्यसपछि उता छोडेर अनि यता गरे भने भन्नु भएको छ त उसले। भन्न त
होइन, मैले त देविकाको पाँचवटा बुढा भनेको सुनेको थिएँ त हौ।
भन्न त मान्छेले जे नि भन्छन्, देखेको जे हो त्यही भन्नुपर्छ।
हो र।
मैले चाहिँ देखेको बुढै चाहिँ तिनटै हो, बिहे गरेकै देखाएको छु। बच्चाको बाउ त अब बिहे गरेको देख्नै पर्न, दुईटा त अब देखिरहेको छु।
होइन, उनीहरूको त्यो उनीहरू दाजु बहिनी झगडा परेको बेलामा सुनेको हो कि मैले, त्यतिखेर उसकै दाजुले
सङ्गीता, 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 आइडी प्राइभेट गरेर आउनु सङ्गीता।
हजुर,
भनिरहेको थियो।
आइडी प्राइभेट गरेर आउनु सङ्गीता। भोलि यति राम्रो ठुलो खिच्रिक्क हाल्ने परे फोटो हालिदिन्छन् फेरि। आइडी प्राइभेट गर्नु।
जाऊ
मलाई त्यस्तो आउँदैन, म जान्छु त्यसो भए।
भोलि त टाउका एउटाको हुन्छ, खुट्टा एउटाको हुन्छ, अनि उ त एउटाको गरेर अनि के के भनेर जोड्छ नि त। अनि प्राइभेट गर्नु आइडी।
ल जाऊ गर न त, सबैले भनेको मान्नुपर्छ, साथीहरूले पनि राम्रोको लागि भन्छन् नि त।
हाम्रो त कुकुरको उतो देखा छ, त्यही प्राइभेट त्यही उठाइ नि उठाऊ।
कुकुरको त
अस्ति मैले केही नभनी त होइन दिदी, मेरो आइडी लेखेर के के लेखिरहेको थियो, यस्तो उ भएको नाम चेन्ज गरिदिएँ मैले। त्यस्तै हुन्छ मान्छेहरू।
मैले त कहिले यसको प्राइभेट कुराहरू सोधेको पनि छैन, खोजेको पनि खोज्दिनँ पनि के म त्यस्तो कुराहरू होइन। खासमा म छोरी मान्छेलाई इज्जत गर्ने मान्छे चाहिँ हो, मेरो बोली चाहिँ नराम्रो हो होइन सबैले।
त्यही बोलीमा दम छ नि त फेरि।
तर उसको के यमुना, उसको त्यो एउटा घमण्डपना अर्कै छ कि उसको, त्यो मात्रै राम्रो लाग्दैन। मैले गरेँ त गरेँ, गरेँ त गरेँ भनेर उफ्रिन्छ, त्यो चाहिँ अलिक राम्रो लाग्दैन क्या उसको। मान्छेको जिन्दगी हो होइन, जसको पनि जे पनि हुन सक्छ होइन, घर बिग्रिन सक्छ, अर्को बन्न पनि पाइयो, तर आफू चाहिँ कति ना सधैँ साथी छु, म चाहिँ खतरनाक हुँ भनेर अरूलाई घटिया बनाउन पनि भएन नि त, यति बिक्न खनी खत्रो खन्न पनि भएन नि त। मिनालाई त 50,000 दिन्छु म इनाम, खोजेर यिनीहरू भरतेर मिनालाई राख्न पर्यो, खोज्न पर्यो, 50,000 पैसा दिन्छु भने त्यस्तो पनि भन्न मिल्छ लाइफमा बसेर? त्यो मान्छेलाई दिन्छ एउटा छोरी मान्छेलाई, त्यो चाहिँ भनेको थियो है।
ए त्यो 50,000 दिन सक्ने भएर हो अरे 20,000 ऋण काडी काडी, अनि 20,000 रियाल हो कि रियाल हो कि रियाल हो, त्यो काडी काडी ऋण हालिदिएको बुढालाई।
खै के भन्छ भन्छ, मैले भनेको होइन, मैले खोजेको नि होइन। हेर सावित्री क्युआर गरिदिने अरे। यो क्युआर भनेको के हो? म त विदेश 14 साल। ए रुथ, यो क्युआर भनेको के हो बहिनी?
भित्तामा ऊ सेतो सेतो कालो कालो, सेतो सेतो कालो कालो गरेको हुन्छ, त्यसको फोटो खिच्ने हो क्या दिए।
मसँग न्यु नखोज, हेर देवी के मसँग न्यु नखोज। ए
त फोटो खिचेर लगाइदिने हो क्या क्युआर भनेको। महारानी सिस, लु म जान्दिनँ, लु म मेरो आइडी ऊ छैन, प्राइभेट छैन, म गएँ होइन।
लु।
मलाई यहाँनिर लिनुभयो, धेरै धेरै खुसी लाग्यो। अब पछि म प्राइभेट गरेर आउँछु अनि मलाई बोलाउनु, मलाई तान्नु ल।
ल ल, ए बचाऊ बचाऊ, आफ्नो इज्जत आफैले बचाउने, यहाँ कसैले बचाइदिँदैन। म त त्यही हो, जाऊ जाऊ जाऊ, अरू को आउँछ प्राइभेट गरेर आओ।
महारानी सिस जिन्दाबाद होइन।
प्राइभेट गर्नुपर्छ नि बोल्ने भएपछि त, म त पहिल्यैदेखि प्राइभेटै छ।
आयो।
अनि त्यो ए भिना चाहिँ तपाईँको ल्याउनु न तुरी म ढोक्छु भन्ने बहिनीलाई चाहिँ मैले किन भनेको भने नि, सुन म क्लियर गरिदिन्छु किन भनेको भने नि, जहिले पनि घुमिफेरि मैले नामै लिएको छैन, मैले नामै लिएको छैन भन्ने, अनि घोचेको घोचेको हामीलाई के रमा मलाई घोच्या घोचै गर्ने कि मैले नाम लिएको छैन भन्छ, नाम त लिएको छैन, घोच्न त हामीलाई घोच्या घोचाइ घोच्या दुलै बनाइसक्यो हौ त्यसले त। त्यही भएर मात्रै म कहिलेकाहीँ उसको नाम लिने, नाम लिएको छैन मुखले भनेर हुन्छ त, घोच्न चाहिँ घोच्या घोचै गर्ने हामीलाई।
अनि महारानी, महारानी,
अनि हजुर
अनि त्यो भेना उतो ल्याउ न म ढोक दिन्छु भन्ने, अनि उतो पनि त सानो छ अरे नि त, अनि थाहै सुने अस्ति।
कसले भनेको, कसले भनेको?
यो साँच्ची
सानो छ अरे क्या अस्ति लाइभमा भने सुने होइन?
साँच्ची भन्ने भने मलाई त यो देविका बहिनीसँग चाहिँ मलाई त्यति धेरै ऊ छैन है। मलाई खास भन्ने भने यसले मलाई पोजिटिभली लियो भने योसँग मेरो केही पनि छैन। खास भनिदियो भने चाहिँ मेरो कोही केही पनि छैन। जसरी आए उनीहरू सामाजिक सञ्जाल त्यो मात्रै भने हो कि मैले नआइदिए हुन्थ्यो। कति कुरा त मलाई नै लाग्छ, हिजो दाई भाउजू सबै आएर नन्द सबै झगडा त्यो पनि आयो नि त, अनि त्यो पनि त्यतिसम्म नजाऊ भन्ने कुरा मात्रै हो अरू।
बडा महारानी सिस नमस्ते।
नमस्कारम नमस्कारम नमस्कारम।
सबैलाई सबैलाई नमस्कार, सबैलाई नमस्कार। मलाई बडा महारानी सिसले यस्तो
है आउँ सिट खाली भइन्जेल बसौँ।
बडा महारानी सिस,
नमस्कार नमस्कार, कति राम्रा फोटो राखेर आउनु भएको रहेछ।
हजुर
बडा महारानी सिस, मलाई यति तपाईँले मलाई कस्तो हेला गरेर एक दिन झारिदिनु भयो पखाउनु तपाईँलाई।
हजुर झारिन हौ मैले आफै गएँ, कस्तो होला क्या।
नेपाल आएपछि तपाईँलाई, नेपाल आएपछि फुलमालाले मेरो घरमा स्वागत गरेर अनि मिठो मिठो खानेकुरा खुवाउँछु।
गएर आफू भन्नु चुप लगाइबस्नु, लाइफमा गएर अफिसमा गएर आनन्दले सुत्नु, अफिसमा लाइफ नबस्नु, अफिसमा बसेर मुख नछाड्नु, चुप लगाएर बस्नु, चुप लगाइबस्नु क्या। त्यो शब्द नबोल्नु,
भोलि फेरि दाइलाई सम्झाउने हो क्या,
छोडिदिनु। के हाल्नु गएको यस्तै त भाग्यमै
फोन गर्ने दाइलाई नि, दाइलाई प्राइभेटमा फोन गर्ने, दाइलाई सम्झाउने, यसरी लाइभमा आउने होइन परिवार भनेको।
बाउ बाबाले हुँदैन त, के भयो भयो जिन्दगी सबैको। जानु गएर उसमा
बडा महारानी सिस।
यो असल साथीलाई निकाल त, ओइ ओइ माइसा निकाल, यसले उता खबर यता ल्याउँदैछ।
सुकाएर दिनुपर्छ नि। कि चामल छैन र त?
चामल रहेनछ, कुन चाहिँ हाँस्दैछ ओइ, चामल रहेनछ भन्यो कि कुन चाहिँ हाँस्ने।
आमै,
अनि म त यत्रो लामो दारी गरेको गोरो छोरा मान्छे लामो न लामो देखेँ, अनि त्यो त म त्यो अर्कैको बोली सुन्छु।
ओइ बोलाइ तिमीहरू बोल्दैनस्, अप्सरा फाल्छु नि अहिले म, बोल यहाँ।
म तपाईँलाई नेपाल
महारानी म त कोमामा गएर आउँछु है एकछिन।
भन न,
आएपछि यत्रो यत्रो फुलमाला लिएर अनि घरमा ल्याएर मजाले अनि त्यहाँबाट रातो र पिरो बनाएर पठाइदिन्छु क्या।
ढोका थुनेर कुट्ने हो घरमा लगेर।
काटेर कहाँ स्वागत गर्ने नि, कहाँ पठाउँछ मेरो प्यारी दिदीलाई त।
मान्छे उहाँ विदेशबाट नेपाल आएर आइडी खान्छु भनिरहेछन्, हजुरले अब दिन्छु भन्नुहुन्छ।
खान्छन्, खानेले खालान्, नखानेले नखालान्, होइन त्यस्तै हो।
होइन, यो नेपालको साइबर ब्युरो चाहिँ छेत्रीको मात्र रहेछ के हो?
मैले त के भनेको थिएँ भने त्यसले सक्दोस् भनेको टिकटकै ब्यान गरे मात्रै हो न, त्यसको कुरा त यत्तिकै गरिरहने हो, के गर्छ त्यसलाई? अझ आफू पोलाइट हुने त कुरै छैन, जहिले पनि नराम्रो।
होइन के, त्यही एउटा कुरा चाहिँ खालि पुलिसकोमा जान्छु, साइबर ब्युरोमा जान्छु, त्योभन्दा केही हुन्न के तिनीहरूको कुरा।
मैले चाहिँ के भनेको थाहा छ ओसन?